सिन्धुली जिल्लाका भूकम्प पीडितले अझै घर बनाउन सकेका छैनन्। सरकारले पुष मसान्तसम्म भूकम्प प्रतिरोधी घरको जग बनाएर दोस्रो किस्ता लिन समय तोके पनि सरकारी रवैयाका कारण उनीहरूले घर बनाउन नसकेका हुन्। भूकम्प प्रतिरोधी घर निर्माणका लागि स्थानीय तहमा नक्सा तयार गर्न र प्राविधिकको सहयोग लिन गएका पीडितलाई सिन्धुली जिल्लाका नगरपालिका र गाउँपालिका प्राविधिकहरूले सल्लाह समेत दिन भ्याएका छैनन्। चुनावपछि निर्माण सामग्रीको अभाव, मूल्य वृद्धि र दक्ष कामदारको अभाव हुँदा जिल्लाको 2 नगरपालिका र 7 गाउँपालिकाका भूकम्प पीडित समस्यामा परेका हुन्। पहिलो किस्ता बापत 50,000 रकम लिएका पीडितले पुष मसान्तसम्म घरको जग राखिसक्नुपर्ने भएकोले उनीहरू दिनहुँ प्राविधिकको खोजीमा स्थानीय तहमा धाउने गरेका छन्। जिल्लामा 43,988 घर पुनर्निर्माण गर्नुपर्नेछ। त्यसमध्ये 32,009 घरले पहिलो किस्ता लिएका छन् भने 5,500ले दोस्रो किस्ता पनि लिएका छन्। धादिङमा पत्रकारहरूले निर्वाचन प्रतिनिधि तथा प्रदेशसभा सदस्यलाई सम्मानित गरेका छन्। नेपाल पत्रकार महासंघ जिल्ला शाखा धादिङको सभाहलमा गत मङ्सिर 10 गते सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्यमा निर्वाचित 6 जना सांसदहरूलाई बधाई तथा सम्मान गरेको हो। बधाई तथा सम्मान कार्यक्रममा पत्रकारहरूले निर्वाचित सांसदहरूलाई सुशासन, समृद्धि र मिडिया मैत्री कानून निर्माणका लागि डायरी र कलम उपहार दिएका छन्। नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले संविधानले व्यवस्था गरे अनुरूप प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कानून निर्माण गर्न आग्रह गरे। यसैबीच बिहिबार नै जिल्ला समन्वय समिति र नीलकण्ठ नगरपालिकाले पनि नवनिर्वाचित सांसदहरूलाई सम्मान गरेको छ। न्याय परिषदले उच्च अदालतका लागि 4 मुख्य न्यायाधीशको सिफारिस गरेको छ। परिषदको बिहिबार बसेको बैठकले उच्च अदालतका लागि 4 मुख्य न्यायाधीशको सिफारिस गरेको हो। परिषदले उच्च अदालतको मुख्य न्यायाधीशका लागि सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नहकुल सुवेदी, उच्च अदालतका न्यायाधीश उदय प्रकाश चापागाई, हरिप्रसाद पोखरेल र यज्ञ बस्याललाई नियुक्तिका लागि सिफारिस गरेको हो। उच्च अदालतको मुख्य न्यायाधीश परिषदको सिफारिसमा प्रधान न्यायाधीश गोपाल पराजुलीले नियुक्ति गर्ने व्यवस्था रहेको छ। प्रदेश नम्बर 1 को राजधानी धनकुटा कायम हुनुपर्ने माग गर्दै आन्दोलनमा रहेका धनकुटावासीले बिहिबार क्षेत्रीय प्रशासन कार्यालय धनकुटामा तालाबन्दी गरेका छन्। प्रदेश राजधानीका लागि भौतिक संरचना अध्ययन गर्ने क्रममा क्षेत्रीय प्रशासकले मनोमानी गरेको आरोप लगाउँदै उनीहरूले कार्यालय भवनको गेटमा तालाबन्दी गरेका हुन्। धनकुटाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राजेन्द्र राईको नेतृत्वमा गएका आन्दोलनकारीले कार्यकक्षमा रहेको कर्मचारीलाई बाहिर निकालेर ताला लगाएका थिए। क्षेत्रीय प्रशासक राजेन्द्र मान सिंहसँग संवाद नभइन्जेलसम्म ताला नखोलिने निर्वाचित सांसद राजेन्द्र राईले बताए। धनकुटावासीले तालाबन्दी गरेपछि क्षेत्रीय प्रशासक सिंह सम्पर्क कार्यालय धरानबाट धनकुटातर्फ आउँदै गरेको जनाइएको छ। उत्तर कोरियाले शक्तिशालीन ओलम्पिकबारे वार्ता गर्न दक्षिण कोरियाले गरेको प्रस्ताव स्वीकार गरेको छ। दुई देशबीच आउँदो हप्ता उच्च स्तरीय वार्ता हुने दक्षिण कोरियाली अधिकारीहरूले जनाएका छन्। आउँदो फेब्रुअरीमा हुने ओलम्पिकमा सहभागिताबारे छलफल गर्न दक्षिण कोरियाले उत्तर कोरियासँग प्रस्ताव गरेको थियो। वार्ता यही जनवरी 9 मा हुने जनाइएको छ। नयाँ वर्षको शुभकामना दिने क्रममा उत्तर कोरियाली नेता किम जोङ उनले आउँदो महिना सियोलमा हुने शीतकालीन ओलम्पिकका लागि आफ्नो देशको सहभागिता रहन सक्ने संकेत गरेपछि वार्ताको प्रक्रिया सुरु भएको थियो। वार्ता दुई कोरियाको सीमा क्षेत्र पानामुन्जोममा गर्ने तयारी गरिएको छ। कोरियाली प्रायद्वीपमा तनाव बढ्दै जाँदा उत्तर र दक्षिण कोरियाबीच हुने उच्च स्तरीय वार्तालाई सबैले निकै चासोपूर्वक हेरेका छन्। अमेरिकाले पाकिस्तानलाई दिँदै आएको सबै खाले सैन्य सहयोग रोक्ने घोषणा गरेको छ। आतंकवादी क्रियाकलाप रोक्न नसकेको आरोप लगाउँदै अमेरिकाले पाकिस्तानलाई सहयोग रोक्ने घोषणा गरेको हो। पाकिस्तानले हक्कानी नेटवर्क र अफगान तालिबान विरुद्ध कारवाही नगर्दासम्म सैन्य सहयोग निलम्बित गरिएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। यसै हप्ता मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानले झुटो बोलिरहेको र आतंकवादलाई आश्रय दिइरहेको भन्दै आक्रोश व्यक्त गरेका थिए। अमेरिकाबाट अरबौं डलर लिएर पाकिस्तानले आतंकवादीलाई पालिरहेको गम्भीर आरोप ट्रम्पले लगाएका थिए। अमेरिकी विदेश विभागले 255 मिलियन डलरको सहयोग रोक्ने निर्णय पनि गरेको थियो। फुटबलमा सबैभन्दा बढी धनराशि भएको प्रतियोगिता धनगढी रङ्गशालामा शुक्रबारदेखि सुरु हुँदैछ। निजी क्षेत्रको सर्वाधिक धनराशि पुरस्कार भएको नेपाल I Sudurpashchim Khaptad gold cup football प्रतियोगिता 2074 शुक्रबारदेखि धनगढीमा सुरु भएको हो। प्रतियोगिताका लागि सबै आवश्यक तयारी सकिएको बिहिबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा आयोजकले जानकारी दिएका छन्। दिउँसो 1 बजे धनगढीको क्षेत्रीय रङ्गशालामा प्रधानमन्त्री पत्नी तथा कैलाली क्षेत्र नम्बर 5बाट नेपाली कंग्रेसका तर्फबाट प्रतिनिधि सभामा उम्मेद्वार बनेकी डाक्टर आर्जु राणा देउवाले प्रतियोगिताको उद्घाटन गर्ने कार्यक्रम छ। औपचारिक रूपमा उद्घाटन कार्यक्रमसँगै प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब र काठमाडौँको ए डिभिजन क्लब च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोलीमा विदेशी खेलाडीहरूको साथमा राष्ट्रिय खेलाडीहरूको बाहुल्यता रहेकोले उत्कृष्ट खेलको आशा खेलकर्मीले गरेका छन्। माघ 1 गतेसम्म आयोजना हुने दोस्रो संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रित नेपाल आइस सुदूरपश्चिम खप्तड गोल्ड कपको सबै तयारी सकिएको आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबका अध्यक्ष सुरेश हमालले जानकारी दिए। सबै तयारी सकिएर प्रतियोगिता उद्घाटनको तयारीमा बसेको प्रतियोगिताको संयोजक ध्रुव भट्टराईले बताए। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्याम हटस्पर र वेस्ट ह्याम युनाइटेडले बराबरीमा चित्त बुझाएका छन्। गैराती टोटनह्यामको मैदानमा भएको लन्डन डर्बी 1-1 गोलको बराबरीमा सकिएको हो। खेलको 70औं मिनेटमा ओबियाङले गोल गर्दै वेस्ट ह्यामलाई अग्रता दिलाए, तर खेल सकिन 6 मिनेट बाँकी छँदा टोटनह्यामका ह्युङमिन सनले एक गोल गर्दै खेललाई बराबरी गरेका हुन्। यो बराबरीपछि टोटनह्याम हटस्पर 22 खेलबाट 41 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा कायम छ। 22 खेलबाट 22 अङ्क जोडेको वेस्ट ह्याम भने 15औं स्थानमा छ। इङ्ग्लिस प्रिमियर लिगको अङ्क तालिकामा 22 खेलबाट 62 अङ्क जोडेको म्यान्चेस्टर सिटी शीर्ष स्थानमा छ। दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडको 47 अङ्क छ भने 46 अङ्क जोडेको चेल्सी तेस्रो तथा 44 अङ्क जोडेको लिभरपुल चौथो स्थानमा रहेको छ।